Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल कार्तिक महिनाको 25 गते करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपाल नम्बर 1 र फर्स्ट अनलाइन इन्स्टिच्युट, जहाँ हाल नेपाल ब्याङ्क लिमिटेडका सबै तह 3, 4 र 6 को तयारी कक्षा भइरहेको छ। अनलाइनबाट नेपालभरि घरै बसेर हेर्न सक्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको हिजैबाट कक्षा सुरु भएको छ। आज लिँदा अब 2500 पर्न जान्छ, त्यही भएर समयमै लिनुहोला र त्योभन्दा बढ्दैन। 2500 मा क्लास लिन पाउनुहुन्छ तपाईँले, 50 भन्दा बढी दिन क्लास हुन्छ। पहिलो प्रश्नमा जाउँ। विक्रम सम्वत 2076 कार्तिक महिनामा प्रकाशित वेयर माउन्टेन स्टुड टल कृतिका लेखक को हुन्? सैदा मणि शर्मा। दोस्रो प्रश्न छ, दोस्रो लुम्बिनीका रूपमा परिचित सुर्खेतमा रहेको पुरातात्विक तथा ऐतिहासिक क्षेत्र काक्रे विहार मन्दिर कुन शैलीमा निर्माण भएको मन्दिर हो भन्दा शिखर शैलीमा। दुईटा कुरा बुझ्नु पर्यो। दोस्रो लुम्बिनीका रूपमा परिचित क्षेत्र कुन हो भन्दा सुर्खेत। र अर्को कुरा लुम्बिनी भन्यो भने लुम्बिनी रूपन्देही जिल्लामा पर्दछ र यो प्रदेश नम्बर 5 मा रहेको जिल्ला हो रूपन्देही। रूपन्देहीभित्र कहाँ के पर्छ? लुम्बिनी पर्छ। त्यस्तै कर्णाली प्रदेश अन्तर्गत सुर्खेत पर्छ। कर्णाली प्रदेशको हेडक्वार्टर कहाँ छ भनेर सोध्यो भने वीरेन्द्रनगर रहेको छ। तेस्रो नम्बर प्रश्नमा जाउँ। सन् 2019 अक्टोबर महिनामा विश्वकै सर्वाधिक लामो हवाई उडान कहाँदेखि कहाँसम्म भएको छ भन्दा न्युयोर्कदेखि अस्ट्रेलियासम्म भएको छ। न्युयोर्कदेखि अस्ट्रेलियासम्म पुग्नका लागि जमाजमी 19 घण्टा 16 मिनट लागेको थियो। 19 घण्टा 16 मिनट लागेको थियो। अस्ट्रेलिया विश्वको सबैभन्दा सानो कन्टिनेन्ट हो र यो छैठौं सबैभन्दा ठुलो कन्ट्री पनि हो। विश्वमा सबैभन्दा ठुलो कन्ट्रीको रूपमा पनि चिनिन्छ र यो आफैमा एउटा कन्टिनेन्ट हो र विश्वको सबैभन्दा सानो कन्टिनेन्ट हो, यो सानो महाद्वीप हो यो, है त। र अस्ट्रेलियाको बारेमा अझै भन्दा तपाईँले यसको एउटा फेमस सिटी सुन्नुभएको होला, सिडनी। सिडनी भने यसको क्यापिटल होइन, कन्फ्युज नहुनु होला, धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छन्। सिडनी यसको मेजर सिटी हो, यसको क्यापिटल भने क्यानबेरा रहेको छ। अस्ट्रेलिया क्यानबेरा, अस्ट्रेलिया क्यानबेरा सम्झिनु होला, अस्ट्रेलिया क्यानबेरा। जस्तै हामीले श्रीलङ्कालाई कोलम्बो पढेका हुन्छौँ, तर कोलम्बोको ठाउँमा तपाईँलाई यदि श्री जयवर्धनेपुरा कोट्टे दियो भने उक्त श्री जयवर्धनेपुरा कोट्टेमा लाउनु होला। कोलम्बिया छैन भने दुईटै सानसानो भित्रै पर्ने भएर त्यहाँनिर दुईवटा सिटी क्यापिटल सिटी रहेको छ। जस्तै चाइनिज जस्तै नेपाल राष्ट्र ब्याङ्कमा सोध्दा होला चाइनाको मुद्राको नाम के हो भन्दा तपाईँलाई त्यहाँनिर येन आएन भने त्यहाँनिर के लाउनुपर्छ? रेगमेङ्ग्री, होइन, म अलि उच्चारण गर्न गाह्रो भयो। त्यसको दुईटा नाम छ, जस्तै हामीले रुपैयाँ पनि भन्छौँ, रुपी पनि भन्छौँ र हामीमा ढेवा भनिदिन्छौँ, होइन। त्यस्तै त्यहाँको मुद्राको नाम चाहिँ रेगमिङरी पनि रहेको छ नाउँ लोकल भाषामा, त्यही भएर त्यो छ भने त्यो लाउनु होला। दानहिरा पुरस्कार भने नेपाल भाषा साहित्य र सङ्गीत विद्यामा पालैपालो दिने गरिन्छ र यो हरेक वर्ष प्रदान गरिन्छ र यसपटक प्रदान गरिएको यो दान्य हिरा पुरस्कार भने 16औं पुरस्कार रहेको छ। सन् 2019 मा प्रेस स्वतन्त्रताको माग गर्दै अस्ट्रेलिया पत्रपत्रिकाले सरकारको विरोध गर्दै कुन दिन पत्रिकाको पहिलो पृष्ठमा पाना चाहिँ ब्ल्याकआउट गरेका थिए भन्दा अक्टोबर 2019 का दिन ब्ल्याकआउट गरेका थिए। अक्टोबर 2019 का दिन, 21 अक्टोबर 2019। डुइङ बिजनेस रिपोर्ट 2020 मा के के भयो त? सबभन्दा पहिला डुइङ बिजनेस रिपोर्ट 2020 भन्नाले बिजनेस गर्नका लागि सबैभन्दा सजिलो देश कुन हो भनेर, सबैभन्दा सजिलो देश कुन हो। र अर्को कुरा नेवारी भाषाको कुरा मैले अघि गर्दै थिएँ। नेवारी भाषा भन्नुहोस् अथवा नेपाल भाषा अन्तर्गत नेपाल वर्ष 1140 मनाइएको छ, सोध्न सकिन्छ। 1140 सम्झिनु होला, यो पनि हालसालै करेन्ट अफेयर अन्तर्गत सोधियो भने तपाईँलाई सजिलो हुन्छ। र विश्व ब्याङ्कले हरेक वर्ष डुइङ बिजनेस रिपोर्ट सार्वजनिक गर्छ। विश्व ब्याङ्कले विभिन्न 10वटा सूचकलाई आधार मानेर त्यसै अनुसार छुट्टा छुट्टै रूपमा देशको स्थिति निर्धारण गरी प्रतिवेदन सार्वजनिक गर्ने गर्दछ। सन् 2020मा नेपाल 94औं स्थानमा पर्न सफल भएको छ डुइङ बिजनेस रिपोर्टमा। उक्त प्रतिवेदनमा जम्मा 190 देश समावेश गरिएको थियो। सन् 2019को सुरुवातमा नेपाल 110औं स्थानमा रहेको थियो। डुइङ बिजनेस सूचकमध्ये जुन सूचकहरू छ तीमध्ये ऋण प्राप्ति र अन्तर्देशीय व्यापार, साना लगानीकर्ताको सुरक्षा, समस्याको समाधानमा नेपालको अवस्था धेरै राम्रो छ र ऋण प्राप्तिमा नेपाल 37औं स्थानमा, अन्तर्देशीय व्यापारमा 60औं स्थानमा, साना लगानीकर्ताको सुरक्षामा 79औं स्थानमा र समस्या समाधानका रूपमा चाहिँ 87औं स्थानमा रहन सफल भएको छ नेपाल। व्यवसाय सुरु गर्ने सूचकमा नेपाल 135औं स्थानमा रहेको छ। प्रतिवेदन अनुसार नेपाल कुनै नयाँ व्यवसाय सुरु गर्न 22.5 दिन लाग्ने गर्दछ नेपालमा र निर्माण अनुमतिको प्रक्रियामा नेपालले 107औं स्थान प्राप्त गरेको छ। व्यवसाय सञ्चालनका लागि विरुद्ध प्राप्ति अवस्थामा नेपाल 135औं स्थानमा छ, 135औं स्थानमा छ। सम्पत्ति दर्तामा नेपालले 97औं स्थान प्राप्त गरेको छ। कर भुक्तानीमा नेपाल सबैभन्दा खराब अवस्था अर्थात् 175औं स्थानमा रहेको छ। सम्झौता कार्यान्वयनमा भने नेपाल 151औं स्थानमा रहेको छ। दक्षिण एसियाली मुलुकहरूमध्ये यो सूचीमा सबैभन्दा अगाडि भारत रहेको छ। भारत समग्र सूचीमा 63औं स्थानमा रहेको छ। कर भुक्तानीमा हामी सबैभन्दा खराब अवस्थामा छौँ, 175औं स्थानमा। सोच्नुहोस् कति खराब अवस्थामा छौँ हामी। पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन सन् 2019मा नेपालमा सुरु भएको छ। पोषण सम्बन्धी सेवा विस्तारका लागि पाँचौं सम्मेलनको लागि नारा भने पाँचौं विश्व सम्मेलन काठमाडौँमा सुरु भएको छ र नारा भने पृथ्वी र मानव जाति दुवैलाई पोषित गर्ने रहेको थियो। यो अन्तर्गत यो अन्तर्राष्ट्रिय सम्मेलन दक्षिण एसियामा नै नेपालमा पहिलो पटक भएको हो। हरेक 2 वर्षमा पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने गरेको छ। यस अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रिय योजना आयोगले संयोजक जन गरेको सम्मेलनमा नेपालसहित विश्वका 80 देशका 1200 सहभागिता रहेको छ। 1200 व्यक्तिहरू उपस्थित हुनुभएको छ। 6वटा नयाँ भाषा पहिचान भएको सबैलाई जानकारी होला। ती भाषा के के रहेका छन् भन्दा रानाथारू, नार्फू, चमु, स्यायर, नुब्री, लार्के जसलाई भनिन्छ, पाइके र सेराकी सेकी हुन्। र जनगणना 2068 अनुसार 123 भाषा बोलिने गरेकोमा 6वटा नयाँ भाषा थप भई अब जम्मा जम्मी 129वटा भाषा रहेको छ नेपालमा। र अर्को अन्तिम प्रश्न रहेको छ, गुराँसे पोखरी कुन जिल्लामा अवस्थित छ? ताप्लेजुङमा अवस्थित छ। गुराँसे पोखरी ताप्लेजुङमा अवस्थित छ। ताप्लेजुङको बारेमा हाम्रो श्रद्धा म्यामले एउटा भिडियो नै बनाउनु भएको छ। ताप्लेजुङमा रहेका कुराहरू के के पर्दछन्, त्यहाँनिर कस्तो अवस्था छ, प्राचीन कालमा के नाम राखिएको थियो भन्ने कुरा भिडियो खोजेर लेख हेर्नुहोला। तपाईँलाई धेरै सजिलो हुन्छ, त्यसबाट तपाईँलाई एकदम इजी फिल हुन्छ है त। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।